यो विवाद गर्ने, विमर्श गर्नुपर्ने प्रश्न हो र यो यहीँबाट बुझिन्छ यो ठुलो एउटा चक्रव्यूह हो, षड्यन्त्र हो। त्यस कारण मैले हिजैदेखि भने प्रतिगामी केपी ओली होइन, यिनीहरू चाहिँ हुने प्रतिगामी। अब अहिले भनौँ न, केपी ओलीको लाइन र यो लाइनमा के फरक छ त? केपी ओली पनि घुमाएर या त चुनाव नगर्ने गरे पनि आफ्नो अनुकूल गर्ने, यिनीहरू पनि घुमाएर या त चुनाव नगर्ने गरे पनि आफ्नो अनुकूल गर्ने, यति हो नि त विषय।
यो स्थानीय चुनाव टार्नु, स्थानीय चुनावलाई धकेल्नुका पछाडि के छ डाक्टर साहब, यसको रहस्य के हो? जस्तो संसदको चुनाव त ल एउटा परिस्थिति आफ्नो अनुकूलतामा केन्द्रमा संसदमा दबदबा कायम गर्ने कुरा होला, स्थानीय तहमा त्यो जनताको जनमतप्रतिको विश्वासै नभएर हो या पराजयसँगको त्रास हो या यसका पछाडि अरू थप कुनै रहस्य छ, के हो यो स्थानीय चुनावलाई धकेल्नुका पछाडि?
मूलत ती दुइटै कुरा यसमा अन्तर्निहित छन्, किनभने यसले एउटा सन्देश दिन्छ, केही गरी जितिहालियो भने त सकारात्मक सन्देश दियो, जुन चाहिँ सङ्घको चुनावमा, केन्द्रको चुनावमा कामयाब हुन सक्ने तत्त्व भन्ने भयो, होइन? अब पराजय दियो भने त अनि केन्द्रीय चुनावमा पनि नगए पनि भयो नि त। अब त त्योबाट सन्त्रस्त भएर यिनीहरूले यो तिग्रम गर्न खोजेको। तर हामी यस्तो कुराको पछाडि लाग्नु हुँदै हुँदैन। यो एकदमै अनैतिक हो, अपराध हो, प्रतिगमन हो।
यो कस्ता कुराका पछाडि लाग्ने त हामीले सचेत जनताले, नागरिकले, बौद्धिक वर्गले कतातिर लाग्ने हो यो बेला?
जो बाबुराम र गगन थापाले भने हामीले त्यता लाग्ने हो। उनीहरूले के भने भने कुनै किसिमको बट if बहानाबाजी गर्न पाइँदैन, स्थानीय त एक दिन पनि खाली हुनुहुन्न, यही हो केन्द्रीय लाइन। अब उनीहरूले किनभने यो बनाउने मैले भनेको थिएँ संविधानसँग बाज्ने ऐन बनेको हुनाले यो धर्म सङ्कट उत्पन्न भएको भनेको छ प्रचण्डले पनि। मेरो भनाइ त्यति बेला के थियो भने यदि संविधानको प्रतिकूल ऐन बनाएको हो भने संविधानको प्रतिकूल ऐन बनाउने अपराधीहरू को हुन् पहिला तिनीहरूलाई नङ्ग्याउनुपर्छ, मैले यो भनेको थिएँ नि त। अब गगन थापाले के भन्यो भने यो हामीले नै बनाएको हो, यसमा हामी प्रष्ट छौँ, स्थानीय निकाय चाहिँ एक दिन पनि खाली हुनु हुँदैन भनेपछि त म एमसिसीको हकमा पनि भन्थेँ नि, एमसिसीको हकमा कोही इमान्दार छ भने त्यो नेपाली काङ्ग्रेस मात्रै। नेपाली काङ्ग्रेसले एकमुष्ट एमसिसी गर्नुपर्छ, राम्रो छ, यो नगर्नु भनेको देश र जनताको विपरीत हुन्छ भनेको छ नि नेपाली काङ्ग्रेसले। तर नेकपावालाको के हो भनेर ल भनौँ त, ओलीकै के हो, प्रचण्डको के हो, कसले के भनिरहेछ भन्ने कुरै थाहा पाइँदैन नि। हो, यी दोग्लाहरूलाई नङ्ग्याउने अहिलेको हाम्रो काम चाहिँ यो हो। र यसमा यो प्रतिगमन, संविधानको मिच्याइ इत्यादि गर्ने भनेको यो ओलीको सोलीको कुरा होइन, यो एउटा मनोवृत्ति हो नेपाली शासकहरूको। र उनीहरू जम्मै एउटै खालका मान्छेहरू हुन्, आफ्नो लागि उनीहरू आकाश जमिन जोड्छन्, अर्काको लागि पनि फेरि यिनीहरू त्यही आकाश जमिनलाई जोड्छन्। तर आकाश आकाश हो, जमिन जमिन हो नि त। म अम्बर हुँ भन्छन् नि अमर गुरुङले, संयोगले उनको नामसँग मिल्छ अमर गुरुङ। उनले चाहिँ अम्बरलाई हेरेर त्यो रचना लेखेका हुन् कि आफूलाई हेरेर त्यो रचना हेरेका हुन् त? हाम्रो बसन्त चौधरीको गीत जस्तो, तिम्रो कालो कपाल तिम्रा काला आँखा मलाई त्यसले मन्त्रमुग्ध बनाउँछ प्यारी भनेर गाए योगेश्वर वैद्यले, लेखे बसन्त चौधरीले, पत्रकारको फेला पर्यो फेरि यो पनि। अनि योगेश्वर वैद्यले के भन्दै भने लेखेको बसन्त चौधरीले यसको उत्तर मैले कसरी दिने त्यहाँ सोध। अब गाउने जिम्मेवार कि लेख्ने जिम्मेवार, प्रश्न आयो नि त। यहाँ संविधानलाई देखाएर प्रतिगमन भयो भन्नेहरू प्रतिगामी कि प्रतिगामी आचरण गर्नेहरू चाहिँ प्रतिगामी त? किनभने केपी ओलीले त संविधानको स्वेच्छाचारिता मात्रै उनले देखाएका छन्। वास्तविक प्रतिगामी भनेको त शेरबहादुर हुन् नि त। पटक पटक उनले प्रतिगमन गरेका छन्, आफ्नो पदीय स्वार्थको लागि दल फुटाएका छन्। अब अहिले दल फुटाउने काम चाहिँ माधव नेपालबाट भएको छ। प्रतिगामीको आरोप खेपेका छन् केपी ओलीले। जुन यो हरकत छ, यो हरकत गर्ने केपी मात्रै होइनन् भन्ने कुरा अहिलेको यिनीहरूको तिकडमबाजीले पुष्टि हुँदैछ। ठुला कुरा यिनीहरू नै गर्छन् भोलि। यो बट्टी फुलाउनै पाइँदैन यसमा। गगन थापाले एकदम ठिक भनेको छ। र यही कुरा चाहिँ अब अहिले जस्तो अहिले किन भन्ने कुरामा हामी गएको हप्तादेखि नै डिबेट गरिरहेछौँ। कुनै न कुनै रूपमा अब कार्यगत एकता काङ्ग्रेस र एमालेको बिचमा हुन्छ। हिजो हाम्रो रामेश्वर फुयाल भन्ने हो क्यारे, तिनले चाहिँ यो रिपोर्टर्स क्लबमा बोलिराखेका थिए, ठ्याक्कै फलानो गते अर्को स्थानीय नेतृत्व आउनुपर्छ, नो बट नो if. गगन थापाको कुरा पनि मिल्यो, त्यो पनि मिल्यो, कम्पेरिटिभली डेमोक्रेटिक स्पिडका मान्छे बाबुरामको कुरा पनि त्यही आयो। भनेपछि लाचार छाया, प्रचण्डका लाचार छाया शेरबहादुर चाहिँ के खालको त्यो चाहिँ प्रधानमन्त्री सन्देश दिँदै हिँडिरहेछन् त? हो, यसलाई चाहिँ हामीले डङ्ग्याउनुपर्छ अहिले
एक थरी मान्छेहरू के भन्दैछन् भने विगतमा अयोग्य साबित भएका देउबा जे कारणले आफूलाई असक्षम र अयोग्य हिजो साबित गराएका थिए, यिनको पुनरावृत्ति हुने देखियो। स्थानीय चुनावको स्थानीय निकायको चुनाव हिजो पनि गर्न नसकेर त्यत्रो समय प्रतिनिधिविहीन बनाएर धकेले, यसमा शेरबहादुर जिम्मेवार छन् र अहिले उनमा त्यो पुनरावृत्ति देखियो र देखिन्छ। यो यहीँबाट यिनको फेरि अर्को असफलता र अयोग्यता चाहिँ पुष्टि हुनेछ, यस्तो पनि मान्छे तर्क गर्न थाले। यो छिटो हुन्छ कि ठिकै हुन्छ तर्क?
होइन, त्यो प्रलाप मात्रै हुन्छ। त्यसरी उनीहरूलाई बक्साउने सुविधा अब उनीहरूलाई हामीले दिन सकिँदैन, दिनु हुँदैन। यो यिनीहरू यस्तै हुन् भन्ने कुरा चाहिँ नबुझ्नेहरू यदि कसैले बुझेको छैन भने तिनीहरूको ठुलो कमजोरी हो। यसरी मान्छेलाई मिना अब दिन सकिँदैन। यही मान्छे चाहिँ किन बोकेर हिँड्छन् त प्रचण्ड? हो, यसमा विषयलाई केन्द्रित गर्नुपर्छ। यो जे अहिले भइराखेको छ यो एकले अर्काको लागि नै भइराखेको कुकर्म हो। हामीले आजसम्म यो केपी ओलीको कारणले भनिआयौँ नि त। अब विषय जहाँ आइपुग्यो यो कसको कारणले रहेछ? त्यसकारण उनले के भन्थे भने निर्वाचनमा जानुको विकल्प छैन, यिनीहरू यस्तै मान्छे छन्, यही गर्छन्। यो राम रमिता गरिरहनुभन्दा बरु जनतामा जाउँ, जनताले जे आदेश दिन्छन् त्यसलाई सिरोपर गरौँ। रामकुमारी झाँक्रीहरूको, माधव कुमार नेपालहरूको भनाइ चाहिँ के थियो भने केपी ओलीको यो दुष्कर्म भनेको निर्वाचनको बहानामा निर्वाचन नगर्ने तिगडम हो, त्यसकारण यो भ्रममा पर्नु हुँदैन। महाधिवेशन पनि यिनले गर्दैनन्, महाधिवेशन पनि गर्ने भन्ने डेट मात्रै फिक्स गर्ने हो, कहिले पनि महाधिवेशन गर्दैनन् यो भन्थे।
हुँदैन।
अब अहिले यिनीहरूको जुन अहिलेको चाहिँ जुन यो तिगडम छ, यस तिगडमले त उनीहरू पनि त्यही गर्ने, संविधानको धारा 225 भन्ने, ऐन ठुलो कि संविधान ठुलो भन्ने, अनि प्रकारान्तरले हुने त त्यही त कुरा हो, चुनावै टाल्ने कुरा त हो यहाँ। यसलाई अन्यल बनाउनु पर्ने उनीहरूसँग चाहिँ सुविधा काहीँ पनि छैन नि। यसलाई उनीहरूले एक मिनट एक सेकेन्ड बट्टी फुलाउनै पाउँदैनन्। आउट राइट गगन थापाले भने जस्तो, रामेश्वर फुयालले भने जस्तो वैशाख जेठ 6 गते नयाँ नेतृत्व आउनुपर्छ स्थानीय रूपमा विशिष्ट अवस्थामा। किनभने राम्रा राम्रा लयरहरू पनि भनेका छन्, जस्तो दिनेश त्रिपाठी, सुरेन्द्र भण्डारी इत्यादिले। सुरेन्द्र भण्डारीले चाहिँ निर्वाचनको कानुनी एउटा निर्वाचनको सैद्धान्तिक पाटो लिएर आए, त्यसमा त बहस गर्न सकिने भयो, बहस गर्नु पर्ने भयो, त्यता म जान चाहन्न। तर दिनेश त्रिपाठीले चाहिँ आउटराइट यो चुनाव टाल्ने षड्यन्त्र हो, यो कुनै हालतमा किमार्थ गर्न, नैतिकवान मान्छे त सबै मरिसक्यो भन्ने कुरा होइन नि त। त ऊ त के भने आउटराइट परमादेशको पक्षमा हुन् दिनेश त्रिपाठी, र उनले त्यो परमादेशमा आफूलाई उभ्याए। परमादेशको आउटराइट के छ भने प्रतिनिधि सभाले पूर्ण अवधि काम गर्नुपर्छ, यसमा अर्ली इलेक्सनको कुनै पनि गुन्जाइस छैन, किन यो अदालतको त्यो आदेश हो। यो हो नि निष्ठा भनेको त, यो हो नि त नैतिकता भने त, यो हो नि त पारदर्शिता भने त। हामीले कहाँ जानुपर्छ भनेर सोधेको छ नि भाइले, यो लाइनमा जानुपर्छ। अब हामीले मूल्य निर्माण आजको प्रश्न, डेमोक्रेसी मात्रै भनेर हुँदैन नि, डेमोक्रेसीको मूल्य पनि हामीले निर्माण गर्नु पर्यो। के हो डेमोक्रेसी भनेको? नङ्गा नाच हो
यहाँ त त्यस्तै बुझिएको छ नि त डाक्टर साहब, नङ्गा नाच नै हो भन्ने बुझिएको छ। मन्त्रीहरू त्यसै गर्छन्, अब पार्टीहरूले त्यही गरिआएका छन्, विभिन्न दण्डहीनताका कुराहरू अगाडि बढिराखेका छन्। यही कुरामा पनि देउबाजी फेरि बदनाम र अकर्मण्य भएको देखिन्छ। जस्तो रेणु यादवले मन्त्री पदबाट राजीनामा दिनुपर्छ भन्ने कुरा उठेका छन्। यसमा उनको पार्टी र प्रधानमन्त्री केही पनि बोलेका छैनन्, तर प्रधानमन्त्रीकै पार्टीका अन्य नेताहरूले यो आपत्तिजनक कुरा हो भनिराखेका छन्। अब यो अकर्मण्यता त त्यहाँ पनि देखिन्छ। कसरी पारदर्शिता, कसरी प्रजातन्त्र, लोकतन्त्र भन्ने कुरालाई आदर्श बनाएर आदर्श ढङ्गले व्याख्या गर्न सक्ने स्थिति त रहेन नि उनीहरूको आचरणले, होइन र?
होइन। आदर्श भन्ने कुरा त फेरि अर्कै भयो। मुख्य कुरा चाहिँ के भने मूल्य जस्तो भए पनि एउटा जस्तो भनौँ न, जस्तो भए पनि भन्नाले क्रोनोलोजिकल हामीले हेर्दाखेरि प्रभु शाहले राजीनामा दिएको रहेछ, शेरबहादुर तामाङले राजीनामा दिएको रहेछ, शरद सिंह भण्डारीले राजीनामा दिएको रहेछ, अनि रेणु यादवले किन नदिने? चान्सै छैन। सरिता गिरीलाई त बर्खास्तै गरेको छ स्वयं बाबुरामले। अब बाबुरामकै पार्टीको होइन यो रेणु भन्ने, अब के भन्छन् त बाबुराम अहिले?
हो, यो मूल्य निर्माण गर्ने भने ठुलो कुरा त होइन नि। तर यो मूल्य निर्माण गर्ने जस्तो चारजनाले राजीनामा दिनुपर्ने त्यस्तै किसिमको विवादास्पद अभिव्यक्ति दिँदा अनि यिनले चाहिँ राजीनामा नदिनुपर्ने के कारण हो भनेर समाजले प्रश्न उठायो। अब यो गर्नेमा त बाबुराम आफै संलग्न, हिजो मलाई लाग्छ त्यो प्रभु शाह भन्ने पनि बाबुरामकै ग्याङको हो
एकदम बाबुरामको, माओवादीभित्र पनि बाबुराम लाइनको चाहिँ हो।
बस भनेपछि त सबै राजीनामा दिएको देखियो। अब अहिले त्यही पार्टीमा छन् बाबुराम पनि, सरितालाई हिजो निकाल्ने यिनै हुन् नि त। त विवादास्पद अभिव्यक्ति लोकतन्त्रमा मान्य छैन। विवादास्पद अभिव्यक्ति दिएको छ, सँगसँगै उनले हिंसालाई प्रवर्धन गर्ने कुरा गरिरहेछ, सँगसँगै आफ्नै पार्टीलाई धर्म सङ्कटमा उभ्याइदिएको छ। त्यस्तो विवादास्पद मान्छे कसरी मन्त्री भइरहन सक्छ? त्यो चान्सै छैन नि।
मलाई कारवाही गर्ने हो भने त्यो छानबिन हुनुपर्छ, गौर हत्याकाण्ड छानबिन हुनुपर्छ भन्दैछिन् उनी फेरि।
त्यसैले मैले भनेको केही पनि गर्न सक्दैन।
अब यसले उपेन्द्र यादवलाई कहाँ पुर्याउँछ यो कुराले भन्ने पनि अर्को पाटो छ। अब यो बारेमा तिनको पार्टी किन बोल्दैन र उनी किन राजीनामा दिन्नन् त भन्ने विषय डाक्टर साहब।
उपेन्द्रलाई त्यसले ठिक ठाउँमा पुर्याउँछ, किनभने उपेन्द्रलाई यो गठबन्धनको कार्यशैली मन परेको छैन, उनी यो गठबन्धनको पक्षमा छैनन् अहिले। के उपेन्द्र, किनभने त्यो गठबन्धनले केही पनि परिणाम दिएन नि उनीहरूलाई।
उपेन्द्र यादव
के परिणाम दियो त गठबन्धनले? बाबुरामलाई के दियो, उपेन्द्रलाई के दियो त? दियो भने त रेणु यादवहरूलाई दियो। त्यस कारण यो त उपेन्द्रको लागि त अनुकूल कुरा हुन्छ, तर रेणु यादवलाई कसले मन्त्री बनाएको, प्रेम आलेलाई कसले मन्त्री बनायो हो, त्यो शक्ति यहाँ आकर्षित हुन्छ, यिनीहरू केही पनि गर्न सक्दैनन्। यस्तो हुन्छ प्रश्न चाहिँ। एउटा शक्तिले मात्रै यहाँ त मन्त्री बनाउने हो। जस्तो भीम रावलको जुन किसिमको त्यहाँ आइराखेको छ, भीम रावल एउटा समूहलाई प्रतिनिधित्व गर्थे, त्यो समूहले प्रतिनिधित्व नगराएको कारणले नै भीम रावल मन्त्री भएका छैनन्। त्यसको दोष केपी ओलीलाई गएको छ कि केपी ओलीले भीम रावललाई मन्त्री बनाएनन्, लडाइँ त त्यहाँ गयो, सत्य कुरा होइन। तर एउटा कुनै सजीव तत्त्वभित्र एउटा त्यस्तो
एउटा खालको त्रास, एउटा खालको प्रभाव, एउटा खालको चाहिँ हस्तक्षेप, अब के भन्ने त्यसलाई, एउटा खालको अस्वाभाविक तत्त्व प्रविष्ट हुन्छ भन्ने कुरा भनौँ
त्यहाँ त्यहाँभित्र प्रविष्ट हुन्छ र त्यसले चाहिँ किचकन्नेको भूमिका खेल्छ। यो त राजाका पालादेखि मल्लकालदेखि प्रताप मल्लसँग किचकन्ने आएर चाहिँ जुवा खेल्थिन् भन्ने छ, त्यो भन्ने छ,
भन्ने छ। प्रेम नै थियो भन्ने पनि छ, त्यसै कारणले उनी यो भए भन्ने।
भन्ने सबै कुराहरू छ। त्यसकारण यहाँ जुन यिनीहरूभित्र एउटा रेणु यादवलाई पनि एउटा ताकतले मन्त्री बनाएको छ, विजय गच्छेदारलाई एउटा ताकतले ढालिदियो, प्रदीप गिरी एउटा कारणले कहिले पनि मन्त्री हुँदैनन्, गगन थापालाई योचोटि किन गगन थापालाई मन्त्री हुन दिइएन त? किन कोइराला परिवार एक ठाउँमा उभिएन त? यो नबुझी त केही पनि बुझिँदैन नि,
यसका पछाडि सबै यस्तो भूतप्रेत शैलीको अदृश्य खेल छ भन्ने हो।
होइन? नेपालमा चाहिँ निर्णायक भनेको चाहिँ त्यो चारवटा कुरा हुन्छ नि, म भन्छु नि म, नाता, पैसा, व्यभिचार, फरेन। कुनै पनि निर्णयको पछाडि एउटा झल्लुले त हिजो पनि मलाई के भनिरहेको थियो भनेदेखि यो चाहिँ पदको लागि चाहिँ बोलिराखेको हुन्छ र कता फर्किँदा राजदूत उपलब्ध हुन्छ त्यो अनुसारको बोल्दै हिँड्छ भन्यो होइन। अब त्यसो भने त मैले त प्रेम हालेको त जय जयकार गर्नु पर्यो, कस्तो झल्लु होला त त्यो, यस्ता मान्छे बस्ने देश हो यो। मैले प्रेम आलेको विरोध गरेर, गठबन्धनको विरोध गरेर शेरबहादुर र माधव नेपालसँग प्रचण्डसँग पङ्गा लिएर राजदूत हुन्छु, त्यस्ता मान्छे बस्ने देश हो क्या यो।
शेरबहादुरको विरोध गरेर
अब त्यसलाई कसरी सम्झाउने ल भनिदिनु त मलाई सिकाइदिनु त, यस्तालाई मैले कसरी सम्झाउने, कसरी सम्बोधन गर्ने? म चाहिँ राजदूत हुनको लागि बोल्दै हिँड्छु रे, म चाहिँ त्यसो भने जे म बोलिरहेको छु यो बाटोबाट राजदूत भइन्छ त भने मैले प्रचण्डसँग पङ्गा लिएर राजदूत भइन्छ? त्यस्ता मान्छे बस्ने देश हो यो। जय जयकार पो गर्नुपर्छ त, म्याउ म्याउ गर्नुपर्छ अनि राजदूत भइन्छ। कि व्यभिचार गर्नु पर्यो, कि पोको लगेर बुझाउनु पर्यो, कि शेरबहादुरको सासू हुनु पर्यो,
कि त वैदेशिक पावर हुनु पर्यो,
कि वैदेशिक पावर फल्नाको बनाइदिए भनेर आवाज आउनु पर्यो।
हामीलाई उहाँलाई पठाइदिए भनेपछि अनि हुने कुरा भयो।
बस ठ्याक्कै।
डाक्टर साहब, यो विषय मान्छेले कसरी बुझ्छन् भन्ने कुरा हो। अब कुन चेतना स्तरको छ, ऊ कति बुझ्छ, र ऊ विषयलाई कति पर्गेल्न सक्छ भन्ने विषय त्यो आम मान्छेको मनोविज्ञानलाई, उनीहरूको बुझाइलाई विषय बनाएर हामीले आफ्ना दृष्टिकोणहरूलाई अगाडि बढाउन सम्भव पनि हुँदैन, त्यो साध्य पनि हुँदैन। कसरी बुझ्छ, समय आएपछि बुझ्छ भनेर छोडिदिनु पर्ने स्थिति देखिन्छ। आम नागरिकलाई जागरुक बनाउन तपाईँ जे भनिराख्नु भएको छ, कतिपय मानिसहरूलाई यसले जागरुक बनाएको पनि छ, सकारात्मक नै बढी डाक्टर साहबका कुराहरू सुन्नेहरूले बुझेकै आशय बढी व्यक्त गरेको हामी पाउँछौँ। तर जे निर्वाचनदेखि लिएर राज्य सञ्चालनदेखि लिएर यी समग्र विषयमा डाक्टर साहबले जसरी कटु ढङ्गले सत्यलाई बताउनु भएको छ, अब यो रोक्ने र आफ्नै विवेकमा फर्काउने कसरी भन्ने पनि अहिलेको प्रश्न बन्न पुगेको छ। बताइदिनुहोस् त, यो आफूतिर कसरी फर्काउने त विषयलाई?
अनि यो त म हिजो फुटपाथमा हिँड्दै थिएँ आफ्नो वार्डमा, प्रकाश मानसिंहको एउटा कार्यकर्ता देखा पर्यो। अनि त्यसलाई मैले हकारेँ, ए युवा काङ्ग्रेस, तैँले मलाई किन प्रकाश मानको ढ्वाङमा मत खसाल्न लाइस्, त्यस्तो फटारो छ भने मैले। अनि उसले पनि नडराइकन तपाईँले नै चाहिँ कि तपाईँले फेरि किन हाल्नुभयो त, मैले भन्दैमा हाल्नुहुन्छ त फटालाई भन्यो। म चुप लागेँ। अब प्रकाश मान त गृहमन्त्री हुँदैछन् इत्यादि छन्, सम्पूर्ण कुरा आफूलाई बेचबिखन गरे यिनीहरूले विमलेन्द्र निधिहरूले भन्ने कुरा छ नि, कसो त भन्दा त्यो जवाफमा उनले के भने भने हुनै पर्यो नि, यसलाई गृहमन्त्री बनाएर चुनावमा चाहिँ नबढारिकन त यो किनारै लाग्दैन नि भनिदियो। भनेपछि अब कहाँ आएन मान्छेमा चेतना। अब प्रकाश मान चाहिँ मान्ने एउटा मन्त्री पनि हुन्छन्, टिकट पनि पाउँछन्, तर चुनाव जित्दैनन्। यो तरिकाले सिद्ध्याउनुपर्छ एक। त्यसपछि हामीले उनले त्यहाँ के भन्यो भने दुईजनाले हाम्रो निर्वाचन क्षेत्रबाट उम्मेदवारी दिँदाखेरि अबको सम्भावना त्यहाँ हो भन्यो। एक नम्बरमा त उसले मेरै नाम लियो, हजुरले उठ्नुपर्छ। बोनाफाइड काङ्ग्रेस फेरि लडेको भिडेको काङ्ग्रेस, उहाँ आरआर क्याम्पसमा अखिल कुट्ने काङ्ग्रेस, चान्चुने काङ्ग्रेस होइन। सितिमिति नेविसङ्घले त अखिल कुट्न सक्दैन, नेविसङ्घ भने त कुटै खाने जात हो, तर ऊ चाहिँ अखिल कुट्ने जातको पऱ्यो केटो। एक नम्बरमा हजुरले नै उम्मेदवार दिनु पर्यो, होइन भने रविन्द्र मिश्र नै चाहिन्छ भन्यो उसले। होइन म काङ्ग्रेस हुँ, काङ्ग्रेसै चाहिन्छ भन्नेपट्टि त रहेनछ नि त। यो तरिकाले मान्छेमा अहिले अर्को एउटा कोण देखा पर्दैछ क्या, त्यो कोणलाई अब हामीले जगेर्ना गर्नु पर्यो। अब मैले चाहिँ तत्काल त्यस्तो कोणलाई जगेर्ना गर्न सकिने जस्तो देखिरहेको छैन। त्यस कारण मैले के भनिरहेको छु भने सबै दलभित्रका राम्रा मानिसहरूलाई, प्रतिभावान मानिसहरू, यही केटो जस्तो काङ्ग्रेसहरूलाई यस्तै खालको अखिलमा पनि त्यस्तो कोही छ भने मैले त देखाएको छैन। अखिलमा यो एउटा रूपान्तरणको प्रक्रिया मैले अखिलभित्र जस्तो अब अहिले हिमाल होइन त्यो लेखनाथ नेउपानेको नाम, लेखनाथको अभिव्यक्ति देख्दैछौँ नि हामी। सब मान्छे त मरेका छैनन् नि बाबु, लडिरहेका मान्छे हुन् नि गाँठे हो। त्यो प्रवृत्तिलाई अब हामीले चाहिँ झगडा, सेकताप, प्रवर्धन त्यो गर्नुपर्छ क्या। अब त्यो गर्दा नगर्दा अलिकति मानिसमा एउटा नवजागरण आउने हो कि, किनभने आखिर कहिलेसम्म चाहिँ नेपाली छोरो नेपाली छोरी विश्व बजारमा भौतारिएर यसरी नै वैदेशिक रोजगारीबाट काठमाडौँमा एउटा घर जो गर्ने, कहिलेसम्म उनीहरू यो वृथा एउटा आडम्बर एउटा सोचाइमा भर गर्ला त? मैले त सम्भव देखिरहेको छैन। कुनै न कुनै दिनमा त त्यो पङ्क्ति अगाडि आउँछ र त्यो पङ्क्तिलाई अब हामीले उठाउनुपर्छ।
त्यसो भयो भने मात्रै सबै निर्णयहरू र परिस्थितिहरू आफूतिर के फर्किन्छन् भन्ने डाक्टर साहबले सबै मुद्दा एजेन्डाहरू चाहिँ बाह्य व्यभिचार, अलोकतान्त्रिक र अव्यवहारिक विधिबाट, अराष्ट्रिय विधिबाट खोज्नुपर्ने अहिलेको राजनीति जो आइपुगेको छ, यसलाई कसरी आफूतिर र आत्मनिर्भर बाटोतर्फ फर्काउने भन्ने कुरा नै अहिलेको चासो र चिन्ताको विषय हो भन्छन् चिन्ता गर्ने मान्छेहरू। तपाईँ पनि यो भनिराख्नु भएको छ, तर यस्तो हुन सकिराखेको छैन र त्यो चेतना अब जागृत हुँदै गएको छ भन्ने निष्कर्षमा पुग्नु भएको हो तपाईँ?
होइन, अब त्यो चेतनाको जागरण हुनु नै आजको कार्यभार हो भन्ने मेरो तर्क। किनभने मैले त यस्तो हुन 100 वर्ष लाग्छ भनेको सुरुमा 2046-47 सालमै, अब अहिले 30 वर्ष बितिसक्यो। यो 30 वर्षमा बागमतीमा कति पानी बग्यो बग्यो कसैले त्यो मापन नै गरेको छैन। तर मेलम्ची त आएन नि त। किन मेलम्ची 13 अरबबाट चाहिँ 31 अरब पुग्यो र त्यो असफल भयो? सुने अनुसार यहाँ पानीको व्यवसाय थियो, ती पानी तस्करहरूले नै मेलम्ची आउन नदिने प्रपञ्च गर्थे। सुनिए अनुसार यहाँ चाहिँ ट्रान्सफर्मर, क्यान्डिल, अनेक किसिमका इन्डक्सनहरू, त्यो के अरे विद्युतीय चाहिँ सामग्रीहरूको प्रपञ्चले गर्दाखेरि काल्पनिक रूपमा नेपालमा चाहिँ लोड सेडिङ लागि आएको भनिन्थ्यो। हामीले पत्याएका थिएनौँ, तर कुलमानले त त्यो हो भन्ने कुरा सिद्ध गरिदियो नि।
हो भन्ने कुरा सिद्ध गरिदिए र त्यसमा नियोजित रूपमा यस्तो गरिएको ती अपराधीहरूलाई कारवाही त भएन, तर पनि कुलमानले पुष्टि त गरिदिए, नाङ्ग्यो।
संरचनाभित्र चिज त नाङ्गियो नि त। हामीलाई, मलाई नै पनि यस्तो होला भन्ने पत्याएको थिएन। म नेपाल लोड सेडिङ मुक्त हुन्छ होला भनेर मैले कहिले सोचेको थिएन। तर यही संरचनाभित्र जस्तो यिनीहरूले चाहिँ पञ्चायतले यो बाटोमा चिजलाई ल्याएको थियो नि त राजाले, यिनीहरूले पहिल्यैचोटि बाँसबारी बन्द गरिदिए, ट्रली बन्द गरिदिए, भ्रिकुटी बन्द गरिदिए, हिमाल बन्द गरे, हेटौँडा बन्द गरिदिए, गोरखकाली रबर उद्योग बन्द गरे, सम्पूर्ण बन्द गरिदिए नि त। कस्तो इन्ट्रेस्टिङ कुरा सोसियल मिडियामा हिजो कसैले स्ट्याटस राख्यो भनेदेखि राजा महेन्द्रले 10 वर्ष मात्रै त शासन गरेको, 17 to 27। अघि मैले भने ढर्राका 206वटा भरपर्दा उद्योग र कोदारीदेखि पृथ्वीदेखि पूर्व पश्चिम राजमार्गसम्मका 6वटा हाइवे चाहिँ खोले उनले। त्यही 206 उद्योग र 6वटा हाइवेको भरमा आज नेपाल राष्ट्रको अस्तित्व छ नि त। यही कारणले हाम्रो देशको सार्वभौमिकता पनि बचेको हो नि, यही हो नि सत्य। यो कारणले पो यिनीहरू सबैभन्दा बढी महेन्द्रलाई प्रहार गर्दा रहेछन् त बजियाहरू। यो यसको भूगोल खडा गरिदियो नि पृथ्वीनारायण शाहले, यही कारण पो यिनीहरू पृथ्वीनारायण शाहलाई थुक्ता रहेछन् त। रघु पन्तको अस्ति एउटा स्पिच मैले कुनै के कलाकारसँग कि के एउटा यिनीहरूको के रहेछ नि, एउटा लेखक कलाकारहरूको संस्था रहेछ नि, सायद त्यो एमालेको होला, त्यहाँ उनले एउटा स्पिच दिइरहेको थिए र उनले एकदम क्रोनोलोजिकल, कहिले शेर्पा आए कहिले तामाङ आए, उनी भन्दै थिए नेपालमा शेर्पाको इतिहास 700 वर्षको छ भनेदेखि छेत्री बाहुनको इतिहास 2000 वर्षको छ। अब यहाँ बाहुन नै के भन्छ, म 13औं शताब्दीमा बनारसबाट आएको हुँ भन्छ, बाहुन नै। भनेपछि त बाहुनलाई नै बुद्धि दिनु पर्यो भनेदेखि त गाह्रो भयो नि त। तर विकल्प त छैन, बाहुनलाई पनि जगाउनु पर्यो। बाहुन हुँदैमा ज्ञानी भइन्छ भन्ने छैन।
बाहुन भनेका बनारसबाट आएका शरणार्थी हुन् भनेर अमेरिकामा बसेर थेसिस गर्ने बाहुनै छन् डाक्टर साहब। अब यो त के भन्ने, PhD गर्दैछन्। नेपालमा बाहुनहरूको उपस्थिति कस्तो हो भन्दा बनारसबाट आएका शरणार्थी हुन् र उनीहरू शरणार्थीकै रूपमा नेपाल छिरेका थिए भनेर थेसिस लेख्ने बाहुन पनि छन्। बाहुनले लेखिरहेको छ त्यो थेसिस।
अब त्यस्ता बाहुनलाई नङ्ग्याउने आजका आधुनिक बाहुनहरूको कर्तव्य हुन्छ। यहाँदेखि हामीले थाहा भनेपछि त्यो बाहुनलाई कहिले जनै लगाइदिने,
इतिहास कहिले पढाउने?
कहिले इतिहास पढाउने, वेदमा होला त्यो गरुड पुराणमा होला बिचरा त्यो बाहुन, अनि त्यसलाई कहिले चाहिँ मार्क्सवाद पढाउने, द्वन्द्वात्मक भौतिकवाद पढाउने। त्यसै कारण मैले भने यो 100 वर्षको प्रक्रिया हो। बल्ल हामीले 30 वर्ष।
अनि यस्तो गलत प्रोपोगन्डा मान्छेले गर्नु र त्यसमा प्रयोग हुनुको कारण के हो डाक्टर साहब? किन प्रयोग हुन्छ मान्छे? दाल भात तरकारी, निजी स्वार्थ, यस्तै कुरामा समाप्त भएको हो मान्छे कि यसका पछाडि अरू कुरा हो डाक्टर साहब? के हो यसरी मान्छे यति तलसम्म किन ओर्लिन्छ र प्रयोग हुन्छ मान्छे, बताइदिनु न।
अब यसमा यो चाहिँ राम्रो प्रश्न पनि छ, किनभने सामान्यतया बौद्धिक विमर्श फेरि श्रोताहरूले ध्यान दिएको पाइँदैन। उनीहरूलाई त गाली गरेकै भनेकै मन परेको यस्तो देखिन्छ। तैपनि प्रश्न आइहाल्यो। दुई कारणले मान्छेले एउटा यस्तो काम गर्छ भन्ने लाग्छ मलाई। पहिलो चाहिँ ऊ योजनाबद्ध यो गरिरहेको हुन्छ, दोस्रो चाहिँ भ्रामक ज्ञान लिएर ऊ हिँडेको हुनाले ऊ विवश छ बिचरा यस्तो भन्नको लागि। जस्तो मलाई नै खस कोन छेत्री कोन, इमान्दार भन्छु, मलाई यो थाहा थिएन। म खस हुँ कि छेत्री हुँ भन्ने पनि थाहा थिएन मलाई। ल कैयौँ खस बाहुनहरूलाई अहिले पनि आफ्नो मूलको बारेमा थाहा छैन होला, त्यसकारण ऊ यस्तो भ्रामक कुरा भनेर हिँड्छ।
थाहा छैन।
खस र छेत्रीमा भिन्नता छ, वैदिक र अवैदिक आर्यको बिचमा भिन्नता छ। मैले एकचोटि मस्टो देवताको बारेमा एउटा व्याख्या गरेँ।
ए यो क्रिस्चियनको दलाल हो भनेर मलाई नै प्रहार गरे एक थरी मान्छेले। मस्टोवाला कार्यक्रममा म एकचोटि पुगेँ, त्यसपछि त यी पुष्टि नै भयो नै भन्थे। फेरि म त एउटा
फेरि त्यसो भन्नेहरू नि मस्टो बोकेर हिँडिरहेछन् त, जसले त्यसो भन्छन् तिनीहरू नि मस्टो संस्कृति भन्दै हिँडिरहेछन्। फेरि मस्टो त संस्कृति हो, सभ्यता हो भन्छन् त उनीहरू फेरि।
अब होइन, यो विवाद चाहिँ यो धर्म हो कि संस्कृति हो भन्ने हो नि त। मस्टो आफै के हो, तर किन मान्छेले यस्तो मूर्खतापूर्ण कुरा गरेर हिँडिरहेका हुन्छन् भन्ने सन्दर्भमा मस्टोबाटै म एउटा उदाहरण दिन्छु। जस्तो यो मस्ट भनेको चाहिँ मस्ट हो कि मस्टो हो कि मस्टा हो भन्ने सम्म पनि शुद्ध लेखिराखेको मैले आजसम्म पाइनँ। मस्टोबारे मैले एउटा अस्ति लेख लेखेँ, के हो त छ्याक्कै यत्रो किताब लेखेको छ मस्टो बारेमा, तर त्यो मस्ट हो कि मस्टा हो कि मस्टो हो भन्नेमै मतक्यता देखिँदैन र स्पेसिफिकेसन पनि देखिँदैन। यो त भ्रामक ज्ञानले मान्छे गर्थे। अघि मैले भने दुईटा कारणले, एउटा त उद्देश्यमूलक, जस्तो यो मस्टो धर्म हो कि संस्कृति हो मै लडाउने, एक थरी चाहिँ यो धर्म हो भन्नेमा अगाडि बढ्ने, अर्को चाहिँ संस्कृति हो भन्नेमा अगाडि बढ्ने। दुई कारणले ऊ यो काम गरिरहेको हुनसक्छ। एउटा ऊ भ्रमवश नै त्यो गरिरहेको हुनसक्छ, अर्को ऊ योजनाबद्ध त्यो गरिरहेको हुनसक्छ। जसले मलाई क्रिस्चियन हो भन्यो वा त्यो आफै क्रिस्चियन हो कि, धेरै सम्भावना छ नि त। यो जुन अमेरिकावालाको मैले एउटा, यदि त्यही मान्छे हो भने त्यसको मैले एउटा सोसियल मिडियामा स्पिच सुने, उसले सगौरव के भन्यो भने हामी शरणार्थी हौँ, हामीलाई मङ्गोलहरूले नेपालमा शरण दिएका हुन्। म छक्क परेँ।
होइन, थेसिसै त्यही गर्ने पनि छन् धेरै, तिनकै कुरा पनि हो। त्यसरी बोल्ने, थेसिसै त्यसरी गर्ने, यो खालको कुरामा क्षेत्री बाहुनका पृष्ठभूमिबाट आएकाहरू नै यसमा सक्रिय भएर लागेको देखिन्छ।
अब बाबुराम आफै पनि बनारसबाट बाहुनहरू आएका हुन् भन्ने स्कुल अफ थटका भए, बाबुरामले पढेको छैन त भन्न सकिँदैन होला। के आधारमा उनी यस्तो भन्छन् त? यो नै यस्तो किसिमको दिग्भ्रमिक ज्ञान फ्याँक्दै हिँड्ने कारक हो भन्नु म बुझ्छु।
डाक्टर साहब, यो प्रसङ्ग अलिकति फरक आए जस्तो भयो, तर पनि किन यसो गर्छन् भन्ने विषयमा मैले जिज्ञासा राखेको थिएँ। अहिले पछिल्लो समय जब निर्वाचनको कुरो उठेको छ, ठ्याक्कै निर्वाचनको कुरा उठ्ने बित्तिकै निर्वाचन आयोगले एउटा फरक खालको निर्णय गरेछ राप्रपाको विषयमा। विधानमा राज संस्था र हिन्दू राष्ट्र यो कुरा हटाउनु भन्ने निर्देशन दिएको छ निर्वाचन आयोगले, त्यो भनेको छ। यो निर्वाचन आयोगले त्यो भन्नु कति जायज छ र हिन्दू राष्ट्र र राज संस्था राप्रपाले किन हटाउनु पर्ने, यो निर्वाचन आयोगलाई किन टाउको दुखाइको विषय भयो भन्ने विषय अहिले चर्चामा छ, बताइदिनुहोस् त के भन्नुहुन्छ तपाईँ?
त्यो त युरोपेली युनियनले धानेको हुन्छ भन्छन् नि त, निर्वाचन आयोग लगायतका संरचनाहरूको खर्च चाहिँ उताबाट आउँछ भन्ने छ। होइन भने त्यसो भने साम्यवादमा पुग्ने लक्ष्य पनि त हटा भन्नु पर्यो नि त्यहाँबाट। साम्यवादमा पुग्ने लक्ष्य चाहिँ राख्न पाइने, अनि राज संस्थाको पुनर्प्राप्तिको लक्ष्य किन राख्न नपाइने त? राज संस्थाबारे भिन्न दृष्टिकोण पो राप्रपासँग हाम्रो मतान्तरको विषय भयो, तर राप्रपाले नै भिन्न मत लिन पाइँदैन भन्ने कुरा त बैरभाव भएन भने।
यो त यस्तो निर्देशन कसरी दिन सकेको निर्वाचन आयोगले?
त्यही मैले भने नि त, यो युरोपेली युनियनको
लोकतन्त्रमा, प्रजातन्त्रमा आफ्ना कुरा राख्न पाउने कुरालाई नि निषेध गर्ने ढङ्गले निर्वाचन आयोग अगाडि आउनु भनेको त यो पूर्वाग्रहको पनि हद भएन डाक्टर साहब। यो
भयो, तर उनीहरूको खर्च छ नि त यसमा, उनीहरूको लगानी छ यसमा, उनीहरूका मान्छे छन् त्यहाँ।
त्यही कारणले नै यो भएको हो।
अर्को त यसमा केही पनि कारण देखिँदैन नि। राज संस्था पुनर्स्थापना एउटा एजेन्डा हो, राज संस्था आफै एउटा विचार हो, अनि लोकतन्त्रमा त्यो चाहिँ बोक्न पाइँदैन। कम्युनिजम बोक्न पाइन्छ, राज संस्था बोक्न पाइँदैन। जस्तो म आफै भनौँ न, म आफै राज संस्थासँग कुनै लेनदेन नराख्ने मान्छे हुँ, तर यो मैले भन्न पाउँदिनँ। उसको विचार हो, मेरो विचार त होइन, उसको विचार हो, उसले आफ्नो विचार राख्न पाउँदैन। ल, कसैको विचारमा यो अग्रगामी हो, ऊ प्रतिगामी हो, अनि पाइँदैन।
यो कुराले कस्तो परिस्थिति ल्याउँछ? निर्वाचन आयोगको यस्तो भूमिकाले कस्तो स्थिति आउन सक्छ डाक्टर साहब राज्यमा?
राप्रपा अझ एग्रेसिभ हुन्छ,
र सडक आन्दोलन चर्किने स्थिति बन्ने, अरू बढी अस्थिरता हुने भयो।
राज संस्थावादीहरू अझ अगाडि आउँछन्। बा यो चुनाव टाल्ने षड्यन्त्र त्यहाँभित्र प्रवेश गराएको हो कि बा यो प्रचण्डले नै त्यहाँभित्र हालिदिएको हो कि अयोधी यादवहरूलाई लगाएर,
यसो गरिदिएपछि यता द्वन्द्व बढ्छ, चुनाव सर्छ, विषय अर्कातिर जान्छ।
यस त्यस्तो हो कि, त्यस्तो हो कि। त्यस कारण यहाँ त राजनीतिमा जे कुरा भनिन्छ त्यो कुरा गरिँदैन भन्ने व्याख्या मैले धेरै पहिला गरेको हुँ। राजनीति भन्ने चिजै त्यस्तो हो, जुन कुरा भनिन्छ त्यो कुरा गरिँदैन राजनीतिमा,
त्यस्तो पनि राजनीति हुन्छ त?
त्यसलाई नै राजनीति भने यहाँ चाहिँ मान्छेले।
यहाँको राजनीति चाहिँ त्यस्तो कि आम राजनीतिको सिद्धान्तै त्यस्तो हो?
होइन, अरू ठाउँमा पनि यस्तो भइराखेकै हुन्छ। जस्तो त्यति बेला भन्थे नेताहरू, इन्दिरा गान्धी लगातार भाषण गर्थिन् अरे, पाकिस्तानले इन्डियामाथि आक्रमण गर्दैछ भनेर। यथार्थमा इन्डिया पाकिस्तानमाथि आक्रमण गर्ने तयारीमा हुन्थ्यो अरे। अब यही कुरा चाहिँ अमेरिकाले गर्यो इराकको हकमा। अमेरिकाको आरोप के थियो भने सद्दाम हुसेन चाहिँ मास डिस्ट्रक्सनको हतियार बनाउँदैछ भन्ने आरोप थियो। अनि युएनलाई पठाए, केही गर्दा पनि त्यो कुरा पुष्टि भएन। तर अमेरिका इराकमाथि आक्रमण गर्न कृत सङ्कल्पित थियो। एउटा न एउटा आरोप, एउटा न एउटा बहाना त चाहिन्थ्यो, केही गर्दा पनि पुष्टि हुँदैन। संयुक्त राष्ट्रसङ्घले प्रतिवेदनै दियो कि मास डिस्ट्रक्सनको हतियार त्यहाँ छैन, छ भनेर आक्रमण गरिदियो। उसले गरेको गरे पारे, विनष्ट गरिदियो इराकलाई। हामी लोकतन्त्र के के भने होइन अहिले भाइले, खै त लोकतन्त्र कहाँ छ? लोकतन्त्र भने के हो? अन्तर्राष्ट्रिय कानुन भने के हो? मानव अधिकार भने कहाँ छ? यो त बलियाको हतियार हो। लोकतन्त्र भनेको, मानव अधिकार भनेको बलियाको हतियार हो। धर्मलाई पनि मान्छेले त्यस रूपमा प्रयोग गरेपछि धर्ममा अनेक सम्प्रदायहरू आए, धार्मिक द्वन्द्वहरू भए। नभए धर्मलाई लिएर पनि लडाइँ गरिरहनु पर्ने, धर्ममा पनि विद्वेष हुन्छ र भने
पुण्य र पापको कुरा गर्ने, यता हानाहान गरिरहने कस्तो खालको विषय हो भन्ने त छ डाक्टर साहब।
अनि कहाँ मिल्छ त? त्यो मिल्दै मिल्दैन। अनि
अब यो पनि एउटा राजनीति हो भन्नेमा विकास भयो धर्म पनि भन्ने त जगजाहेर छ। डाक्टर साहब, निर्वाचन आयोगले यस्ता खालका कुराहरू गर्दै जाने, यता निर्वाचन सार्ने कुरा पनि गर्दै जाने, चौतर्फी रूपमा निर्वाचनलाई सम्पन्न गर्ने दायित्वबाट नै विमुख हुने खालका यस्ता गतिविधि निर्वाचन आयोगले आफै गर्न थाल्ने हो भने परिस्थिति कहाँ जान्छ भन्ने एउटा चिन्ता छ। अर्को कुरा, अब निर्वाचनबारे ठ्याक्कै निर्वाचनबारे जुन खालका भ्रम र विषयहरू उठेका छन्, यसमा ठ्याक्कै जनताले बुझ्नुपर्ने चाहिँ के हो त डाक्टर साहब? यी दलका कुरामा विश्वास नगर्ने, यिनीहरू भन्छन् गर्दैनन् भन्ने बुझ्ने कि निर्वाचन नगर्दा संवैधानिक सङ्कट उत्पन्न हुन्छ, यो अनिवार्य आवश्यकता हो, गर्नुपर्छ भन्ने लाइनबाट जनताले आवाज उठाउँदाखेरि पनि यी उठेका बहसहरूमा ठ्याक्कै जनताले कसरी बुझ्ने भन्ने विषय आयो।
यसमा चाहिँ ठ्याक्कै बुझ्ने कसो भने, यसमा बहसबाजी गर्ने, बानाबाजी गर्ने यो होइन। यसमा ठ्याक्कै केपी ओलीको कदम किन, त्यसको औचित्य अनौचित्य के, यो गठबन्धन र जुन प्रतिगमनको बवन्डर ल्याइयो त्यो कसरी कृत्रिम थियो भन्ने कुरा एउटा यो बुझ्ने, बुझिहाल्ने तुरुन्तै। अब गठबन्धनलाई म मुफ्तमा के सुझाव दिन्छु भने तिमीहरूले यसलाई लिएर एक सेकेन्ड ढिलो नगर्ने, स्थानीयको निर्वाचन समय सारिणी निकालिहाल्ने, न त तिमीहरू धेरै बदनाम हुन्छौ। केपी ओली अगाडि आउँछन्,
हिजोको नियति बिहोर्नुपर्छ।
हिजोको नियति बेर्नुपर्छ, तिमीहरू अपराध गर्दैछौ। एउटा जाबो ल्याङ्ग्रे प्रधानमन्त्री यस्तो माग्ने देशको एउटा प्रधानमन्त्री मन्त्री हुनको लागि यसरी नाग्ने हुनुको कुनै अर्थ छैन। केही हुँदैन भाइ यो देशको प्रधानमन्त्री भएर, यो देशको मन्त्री भएर के हुन्छ भन्नु त? यो देशमा एउटा उद्योग खोल्न सकिँदैन, एउटा रोजगारी बनाउन सकिँदैन, एउटा बाटो बनाउन सकिँदैन, अनि यहाँको मन्त्री भएर के हुन्छ ल? यस्तो खेलको पछाडि पनि लाग्ने हो हामीले। ठ्याक्कै भन्ने कुरा चाहिँ यो हो। अहिले
डाक्टर साहब, यो भन्ने कुरा यो हो, यो जे भन्नुपर्ने कुरा हो। अहिले नेपाली सञ्चार जगतमा आएका विचारहरू, लेखहरू, सामग्रीहरू हेर्दाखेरि ती सामग्रीहरू यसो भनिरहेका छन् कि छैनन्, कस्ता सामग्री आइराखेका छन् नेपाली छापामा बताइदिनुहोस् त।
उनीहरूको यस्तो रहेछ, उनीहरूको कस्तो रहेछ
अहिले लेटेस्ट हिजो आज के आइराखेको छ छापामा, त्यहाँ आएका विचारलाई तपाईँ कसरी हेर्दै हुनुहुन्छ बताइदिनुहोस् त।
होइन, उनीहरू हिजो होइन, त्यसमा उनीहरू पहिलो कुरा त उनीहरू मौन छन्। पहिलो कुरा चाहिँ यो सब कुरा देख्दै त अहिले नागरिक समाज भन्ने सडकमा देखिन्छ त। लु यति नै काम ओलीले गरेको भए के हुन्थ्यो त?
देखिँदैन।
मैले यति भन्यो भने मलाई नै ओलीको दलाल भनिदिन्छन्। झाबो ओलीकै दलाली मैले गरिरहनु पर्ने छ र भने के भने होइन, म बुझ्दै बुझ्दिनँ।
ओलीकै दलाली गर्ने, यिनीहरूकै दलाली गर्ने हो भने एउटै पदको लागि हो भने त सजिलो छ त। त्यसकारण
के आइरहेछ छापामा?
अब त्यस
यिनीहरू के लेख्दैछन्, के भन्दैछन्, कस्ता विचार पस्किँदैछन्? अहिले आएका विचारहरूलाई तपाईँले कसरी हेर्नुभयो?
होइन, उनीहरू मौन छ, यो त मुर्दा शान्ति छ अहिले देशमा, यतातिर उनीहरू छँदै छैनन्। उनीहरूको विचारमा सबभन्दा राम्रो प्रजातान्त्रिक अभ्यास अहिले भइरहेछ र त्यसै कुरा उनीहरूको जोड छ। उनीहरू नाङ्गिँदैछन्। तर त्यस क्रममा जस्तो कान्तिपुरले नै यो इलेक्ट्रिक भेहिकलको सन्दर्भमा ती सचिवलाई चाहिँ त्यहाँबाट बेदखल गरिएको थियो भन्ने ब्यानर न्युज रहेछ उसको 3 वर्ष अगाडि। अहिले ठ्याक्कै नारायणहिटीको प्रकरणले उनलाई त्यहाँबाट बेदखल गरिएको भन्ने कुरालाई ब्यानर न्युज बनायो। बौद्धिकहरू त्यसको पछाडि लागे। यो खालको त्यहाँ बहस भइरहेछ। अब खगेन्द्र सौरभलाई के भन्छन् त, खोइ सुन्दैनौँ त हामी। के हो त यो? यो निर्वाचनलाई विवादको विषय बनाउने, अर्ली इलेक्सनमा जाने कि नजाने, तिनटै इलेक्सनलाई एकैचोटि गर्ने कि आफ्नो समयमा गर्ने भन्ने विषय किन विवादमा आएको अहिले? त्यो विवादमा आउने विषय हो, किनभने ओलीलाई त प्रतिगमन भनिएको छ, संविधान बाहिर गएर काम गर्ने भन्ने आरोप हिजो उनीहरूमाथि लाग्यो। अहिले पनि यसमा विवाद गर्नुको के तर्क छ? किनभने जुन 6 महिनाभित्रमा मैले आफै सुने नि प्रचण्डको 6 महिनाभित्र निर्वाचन गर्न सकिनेछ भन्नुको मतलब मङ्सिरमा गरे पनि हुन्छ भन्ने त्यसको आशय त्यो हो र त्यही कुरालाई प्रश्न पारे गगन थापाले र सुविचारित ढङ्गले त्यो कुरा गरिएको के भने असाधारण र अस्वाभाविक स्थिति आयो भने 6 महिनासम्म पर जान पनि सक्छ, तर स्वाभाविक अवस्थामा त्यो गरिरहनु पर्ने आवश्यकतै छैन। तर अब बहानाबाजीको त 10वटा उपाय हुन्छन्। अहिले कोभिड छ हुन सक्दैन पनि भन्न सकिने भयो। यहाँ हो भने त बोल्नुपर्ने त नागरिक समाजले खबरदार बहानाबाजी गरौँला। हिजो कसरी हल्लिन्थे त लिखरिकेहरू त्यो बालुवाटारमा लिखरिक लिखरिक गरेर सुकेको चाक हल्लाउँथे होइन? खोइ कहाँ गयो त तिनीहरू अहिले? एक शब्दै बोल्दैनन् त। यस्तो गर्न पाइँदैन। उनीहरूले चाहिँ गुण र दोषको आधारमा खड्ग ओलीकै पनि राम्रो छ भने भनिदिनुपर्छ, प्रचण्डकै पनि नराम्रो छ भने भनिदिनुपर्छ। शेरबहादुर दुधले नुहाएका भन्ने कुरा गलत हो। तर यहाँ चाहिँ किनभने शेरबहादुरले प्रजातन्त्रको प्रतिनिधित्व गर्छन्, जे गरे पनि यही ठिक छ भन्ने कुरा अखबारमा व्याप्त देख्छु म,
यो स्वतन्त्रताका नेता भनेको शेरबहादुर हुन्।
बस त्यो मात्रै देख्छु म त अहिले।
अहिलेको भूमिका नै सबैभन्दा लोकतान्त्रिक र पारदर्शी छ भन्नेमै छन्। यिनीहरूको भूमिका यही छ, सबैको भूमिका यही छ अहिले।
यस सम्पूर्ण अपराधको जड केपी हुन्, यही छ। त्यही सम्पूर्ण अपराधको जड केपी ओली हुन्, उनी भनेका प्रतिगामी हुन्, उनी भनेका फलाना हुन्, राजनीतिक र लोकतन्त्रको दुश्मन भनेकै केपी ओली हुन्। त्यसकारण अहिले जे गरे पनि अदरवाइज केपी ओली आउँछन्। यही बाटो हामी फेरि चुनाव गर्दा बा केपी ओली आउने हुन् कि त्यो भूत छ यिनीहरूलाई। अब यो लोकतन्त्र भन्नेमा चाहिँ केपी ओली भन्ने, राप्रपा भन्ने, फलानो भन्नेले चाहिँ टाउकै उठाउनु हुँदैन भन्ने हाम्रो सोच हो भने मेरो विचारमा यही नै फाँसीवादको स्रोत हो।
यहीँबाट फाँसीवाद जन्मिन सक्ने खतरा पनि रहन्छ।
यस केपी ओलीलाई ठ्याक्कै यही आरोप। त्यसकारण मैले भने होइन है, केपी ओली जस्तो एउटा साधारण ल्याङ्ग्राले फाँसीवादको लागि त मुसोलिनी चाहिन्छ, हिटलर चाहिन्छ बाबा, त्यसको लागि त कलेजा चाहिन्छ, जङ्गबहादुर चाहिन्छ, राजा महेन्द्र चाहिन्छ, त्यसै फाँसीवाद आउँछ र? त्यो स्थिति विद्यमान छैन अहिले विश्वमा।
अब फाँसीवाद, सबै फाँसीवाद नराम्रै हुन्छ भन्ने पनि हुँदैन भन्ने ठाउँमा बहस गर्नुपर्ने स्थिति पनि पुग्छ कि जस्तो हुन्छ कहिलेकाहीँ खतरा। डाक्टर साहब, यो समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद।